हामी चाहिँ जान्छौँ है अब घरतिर। आज यस्तै छ भाइ। Welcome to Bikram vlog, new day new vlog. शुभ गुड मर्निङ भन्न चाहिँ आजको भ्लग चाहिँ मैले शुभ बिहानी ड्युटीबाट स्टार्ट गरेँ। धेरै टाइम थिएन घरमा बनाउने र म यहाँ आएको छु। र हिजो म जाने बेलामा चाहिँ अलिकति दिमाग ल्याङ भएर गएको थिएँ। के कारणले भन्दाखेरि गाडीमा स्क्र्याच आएको छ, कसरी आयो मलाई थाहा पनि थिएन, के भएर आयो भन्ने थाहा पनि छैन। तर स्क्र्याच आएको छ। हिजो सरले देखेर भन्छ कहाँबाट आयो, त्यो त मलाई थाहै छैन, ठोकेपछि ठोक्यो भनिदिन्छु। तर यस्तो स्क्र्याच आएको छ कि, अनि मेन चिज यो ड्यामेज भएको जस्तो देखिएछ कि, त्यसले गर्दाखेरि चाहिँ टाउको दुखाइ भइरहेको छ हिजोदेखि। के गर्नु मन पनि लागेको छैन, हेरौँ के हुन्छ है गाइज। र हिजो त्यो कहाँबाट आयो भन्ने थाहा पनि छैन कि स्क्र्याच। मैले चाहिँ स्क्र्याच गरेको छु भने चाहिँ म भनिदिन्छु, मैले यस्तो यस्तरी स्क्र्याच भयो सर भनेर भनिदिन्छु। तर त्यो स्क्र्याच कहाँ भयो कसरी भयो केही थाहै छैन मलाई यार। हिजो एक्कासी देखियो, अब देख्न त अब एक्कासी देखियो। अब यस्तो लाग्छ मलाई पार्किङ लगाएको बेलामा त डोर तान्छ नि, डोर तान्ने बेला कुन चाहिँले लगाए जस्तो लाग्छ। अब कहाँ लगायो त्यो थाहा भएन, अब डाउटै छ। उसको मनमा लाग्छ होला यसले कतै गाडी ठोक्यो अथवा कसैले ठोक्यो। कहिलेकाहीँ त साला घरको तनाव, बाहिरको तनाव, कामको तनाव लगाएर सब छोडछाड गरेर हिँड्न मन लाग्छ माटो। जिन्दगी नै साला सोचे जस्तो हुँदैन माटोमा। यस्तो यस्तो टेन्सन हुन्छ कि के भनिहालौँ। एक त फेरि त्यो कोल्डको दबाई खाएपछि त्यो उयो हुँदैन क्या, एनर्जी नै आउँदैन शरीरमा, कस्तो अर्कै अर्कै हुन्छ, दिनभरि नै अर्कै अर्कै हुन्छ। अब यो माफिया कहाँबाट हेर्न सक्नुहुन्छ गाइस, हाम्रो चाहिँ कस्तो छ भने अब यहाँ जाडो जाडो छ, अहिले त त्यति साह्रो गर्मी छैन। मेरो बुढीको अब कन्डिसन हेर्नु है, मेरो बुढीको कन्डिसन के छ भनेपछि त्यहाँ बरफ लिएर आएर बरफमा तरबुजा हालेर खाने, गर्मी भएछ अरे यस्तो ठन्डीमा पनि, के मन लागेको होला, कुरै बुझ्न गाह्रो छ उहाँको, बसाइ हेर्नु न उहाँको। अहिले चाहिँ हामी ड्युटी आएका छौँ भन्नुपर्छ। अब एउटा पिकअप अनि फेरि एउटा ब्याडमिन्टन क्लास गरेर दुईवटा ड्युटी भयो, दुईवटा गर्नु छ। अनि लगभग 6:30 आउट राउन्डमा छुट्टी हुन्छ आज चाहिँ। गाह्रो छ माटोमा जिन्दगी, भने जस्तो सजिलो कहाँ छ र गाइज। परदेशी। फेरि मैले हिजो त्यो कोल्डको दबाई खाएको, आजसम्म त्यो रहिरहेछ क्या, आजसम्म त्यो हुन्छ नि नसा जस्तो रहन्छ क्या, शरीर बनाएको हुन्छ। अब आज सुतेपछि बल्ल त्यसले भोलि छोड्छ मलाई त्यो नसाले, त्यस्तो हुन्छ। अनि तपाईँ नसा जस्तो हुन्छ क्या त्यो, एकदम छप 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 बनाए जस्तो हुने। गाह्रो छ, बहुतै गाह्रो छ गाइस। 18 साल से नीचे का लोगों को काम करना अलाउ नहीं है, वो गैर कानुनी है भनेर यहाँ टालिरहेछ। मान्छेले 16 वर्षमा बिहे गरेर दुईटा तिनवटा बच्चा जन्माइसक्छन्, अजिब छ त। 15 वर्ष राख्नुपर्छ, 18 वर्ष धेरै भयो। मान्छेले 14 वर्षमा बिहे गरेर अहिले बच्चा जन्माउन लागिसक्यो, अब 18 वर्ष भन्छ नि। 18 वर्षमा त उसलाई कमाउनु जानु परेन क्या मान्छे छ नि। हामी चाहिँ आयौँ है, अफिस पुगिहाल्यौँ। अब यहाँ पार्किङमा वेट गरेछौँ, हेरौँ सर कतिखेर आउँछ, मेसेज गरौँ। यहाँ चाहिँ अब पानी आउला जस्तै भएछ गाइस है, तपाईँकोतिर कस्तो भएछ थाहा छैन, यहाँको वातावरण देखाउँछ है, पानी पर्ला जस्तै छ। हेर्न पुरा पानी आउला जस्तै भएछ अहिले त, बादल लागेछ, पानी हाल्नलाई त्यो अङ्कल रेडी हुँदैछ। अनि यिनी रुखहरू हल्लेछन् यहाँ गाउँहरू सेम खतरा बादल लागेछ के अरे, पानी आउँछ कि है। हामी चाहिँ आइसकेका छौँ स्कुल ब्याडमिन्टनको लागि। अब ब्याडमिन्टन खेल्ने हो अनि टक्क खेल्छ अनि अहिले लिएर जाने हो टक्क। त्यतिन्जेलसम्मलाई मजाले बस्ने हो यत्तिकै। यहाँ चाहिँ के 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 खेल्छन्, टेनिस बल के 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 खेल्छन्, सिक्छन् सिकाउँछन्, थाहै छैन। यो स्कुलमा हाल्ने मेरो छोरालाई भन्ने त्यत्तिकै रहला जस्तो छ। सालको धेरै छैन, 80,000, 80,000 रुपियाँ र त्यति साह्रो त होइन र, ठिकै त हो र। अब के अड्चन हेर। उता चाहिँ ऊ खेल्दैछन्, यो बलको हुन्छ नि ब्याडमिन्टन भने जस्तै हो। आज पानी आउला जस्तो, पानी चाहिँ आएको छैन।
सानो रोड छ यार, पुरा गाडीहरू भइरहेको हुन्छ। छुट्टी भएर घरतिर जाऊँ भनेको। क्लाउड छ यार, बेलुका भएपछि खतरा बिजनेस हुन्छ यहाँ, A1 danger. हामी चाहिँ जान्छौँ है अब घरतिर। आज यस्तै छ भाइ, घरतिर जानुपर्छ। यो मायासाला अटो कहाँबाट आएछ? त्यसको लागि यस्तो भिड छ यार, पुरा अल टोटल। यता होटल, यता सब्जी, यता चिकन मटन। चलो भाइ चिकन मटन के खाने भाइ। विमाननगर जाने रोड है भाइ, बाटा बाटामा गाडी पार्किङ। माघी यहाँकोहरू। म चाहिँ घर आएँ अहिले चाहिँ। अब केही नबनाएको रहेछ, अब यहाँ चाहिँ बनाएर खाँदैछु। अब बनाउन लाग्यो,
बनाएर खाँदैछु, बनाइदिनु लाग्छ भने छैन, बनाएर खाँदैछु।
बनाउन लागेपछि किनकि मासु लिएर आउँछु भनेको मासु लिएर आइनँ, अब भइहाल्यो, भोलि लिएर आउँला।
मासु लिएर आउँछु भनेको।
अब त्यही हो, अब गाइज भन्न सकिन्न। आजलाई यति नै, फेरि भेटौँ अर्को ब्लगमा। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ। यति समय हेरिसक्नुपर्छ भने सब्सक्राइब गरेर पक्कै जानु होला भन्न चाहेँ। बाई।